कति शान्ति हुन्थ्यो, तर मृत्युलाई सम्झिन चाहेनौँ, तर नमरी हामीलाई सुख छैन। मृत्युले कसैलाई छोड्छ र? गर्भाशयमा रहेको बालकलाई, शिशुलाई पनि छोड्दैन, गर्भमै मारिदिन्छ। भर्खरै जन्म लियो, नामाकरण संस्कार हुन नपाउँदै काल आएर समातेर लगिदिन्छ। अब चेतना जाग्ने समय छ, युवावस्थामा पुगेको छ, त्यही बेलामा फेरि टिपिदिन्छ है। यस्तो प्रकारको कालको गति छ। काल भनेको के हो थाहा छ, थाहा छैन काल भनेको? हिजो बाह्रखरीमा पढे होइन, ठुलो बाह्रखरी सानो बाह्रखरीमा, त्यही त हो काल भनेको। अर्को दोस्रो कुन हुन्छ र? भूतकाल, भविष्यतकाल, वर्तमान काल, त्यही होइन। काल भने त्यही नै हो। काल भनेको समय हो, समय कहिल्यै फर्किँदैन। हेर्नु, हिजोको समय अब आउनेवाला छैन। ए हिजोको गएपछि त गयो गयो, आजको समय भोलि हामीलाई प्राप्त हुँदैन। त्यो समयले हामीलाई कोर्नेवाला छैन। हिजो मर्यादा पुरुषोत्तम रामलाई काल देवताले के भन्यो, काल देवतालाई के भनेका थिए रामले भने, अझै 7 दिनको दिन मलाई थपिदियो, मैले धेरै काम गर्न बाँकी छ भनेर रामले मागे होइन। त्यति बेला जो विश्व ब्रह्माण्डका नायक हुन् उनलाई पनि कालले समय दिएन। जति समय भयो भयो, अब हजुरको समय छैन, जानै पर्छ भनेर लिएर गएका भने हजुर हामीलाई के कालले छोड्छ? छोड्दैन। हेर्नु, त्यही भएर कालको वशमा हामी भएको हुनाले अब चिन्तन गर्नु, माता पिताका सन्निकटमा रहेर सात्विक भएर कर्म गर्नु। तदा स्वमरणम ज्ञात्वा निर्भय साथ अतीन्द्रिय, अब मर्नेवाला हुँ भनेर चिन्ता नगर्ने है। मर्ने देह अवश्य मर्छ, यसको चिन्ता नगर्ने गर, भोलि हुन्छ हुँदैन रात छ परै आजै अगाडि सर। किनकि यो त मर्नेवाला तत्त्व हो, मर्ने नै हो, आज नभई भोलि त पक्कै पनि मरिन्छ। कोही अमर बन्छ र जगतमा आएर? जो जन्म लिएर आएको छ वो कहिल्यै अमर बन्दैन, वो मृत्युवरण गर्नै पर्छ। जातस्य हि ध्रुवं मृत्यु ध्रुवं जन्म मृतस्य च तस्मात् अपरिहार्यार्थे न शोकं कारयेद् बुध। यो जन्म र मृत्युको चक्रमा बारम्बार जीव फस्ने भएको हुनाले वो कहिल्यै पनि सुखी बन्दैन। त्यही भएर यसको चिन्ता गर्ने होइन। जीवन रहँदासम्म सुखी रहने, खुसी रहने, ईश्वरलाई चिन्तन गर्ने, जब मृत्यु अगाडि आयो भने स्वीकार गर्ने, यस्तो प्रकारको तत्त्व भएको हुनाले अब मातापिताका सन्निकटमा रहनु। वृद्ध भए मातापिता रोगले ग्रसित बनाउन थाल्यो, अब सत्सन्ततिहरू अत्यन्त।